आजको यो दोस्रो सेवामा पाल्नुभएकाहरू साथै अनलाइन मार्फत हामीसँग सङ्गति गरिराख्नुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। यो पृथ्वीमा भएको समयमा हामीहरू सबैजना सर्वोत्कृष्ट कुराहरू प्राप्त गर्न चाहन्छौँ। हाम्रो जीवनमा हामी उत्तम कुराहरू नै प्राप्त गर्ने प्राय सबै मानिसहरूको चाहना हुन्छ अनि यो चाहना हुनु असल कुरा नै हो। तर कसरी हामीले परमेश्वरले राखिदिनु भएको सर्वोत्कृष्ट कुराहरू प्राप्त गर्न सक्छौँ, आज हामी यो विषयमा हेर्नेछौँ। आजको वचनको सन्देश छ परमेश्वरबाट सर्वोत्कृष्ट कुरा कसरी प्राप्त गर्ने, हामी यो विषयमा हेर्नेछौँ। र आजको वचनको खण्ड रहेको छ रोमी 12 अध्यायको 2 पद। रोमी 12 अध्यायको 2 मा यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। पुरानो संशोधित बाइबलहरूमा त्यो तिमीहरूले जाँचेर पत्ता लगाओ भनिएको छ। परमेश्वरले उहाँमा विश्वास गर्ने उहाँका छोराछोरीको निम्ति असल कुराहरू राख्नु भएको छ। यो पृथ्वीमा भएको सबैभन्दा बेस्ट कुराहरू परमेश्वर दिन चाहनुहुन्छ उहाँका छोराछोरीहरूलाई। अब त्यो कुराहरू चाहिँ उहाँका छोराछोरीहरूले चाहिँ त्यो कुराहरूको खोजी गर्न लागे र परमेश्वरको वचनले भनेअनुसार गर्न लागे भने त्यो कुराहरू उनीहरूले प्राप्त गर्नेछन्। योभन्दा अगाडिको 2 हप्ता अगाडि मैले यहाँहरूलाई बताएँ, रोमी 12 को 1 पदमा 3वटा बुँदाहरूमा मैले यहाँहरूलाई बताएको थिएँ कि परमेश्वरको आज्ञा के छ भन्दा आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। भनेपछि आफ्नो शरीरलाई परमेश्वरमा अर्पण गर्ने कुराहरूलाई त्यहाँ भनिएको छ। अनि परमेश्वरलाई हाम्रो जीवन दिनलाई प्रेरणा दिने स्रोत चाहिँ के हो त, मोटिभेसन गर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि परमेश्वरको कृपा। परमेश्वरको कृपालाई हामीले बुझ्यौँ, त्यो कृपालाई ध्यान दियौँ भने हामीलाई आफ्नो शरीर परमेश्वरमा जिउँदो बलिको रूपमा अथवा आफ्नो सम्पूर्ण जीवन उहाँमा समर्पण गर्न गाह्रो हुँदैन। अनि यो गर्नुको कारण के हो त, किन हामीले हाम्रो सबै कुराहरू परमेश्वरमा समर्पण गर्ने भन्दा तेस्रो बुँदामा हामीले हेरेका थियौँ, किनकि यो आत्मिकी उपासना हो। आत्मिकी उपासना अथवा साँचो आराधना नै यही हो भन्ने कुराहरू हामीले योभन्दा अघिल्लो प्रवचनमा हेरेका थियौँ। र आज चाहिँ हामी अब दुई पदबाट दुईवटा आज्ञाहरूको विषयमा चर्चा गर्नेछौँ, जुन कुराहरू हामीले गऱ्यौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरले राखिदिनुभएका सर्वोत्कृष्ट कुराहरू हामीले प्राप्त गर्छौँ। अब यो कुरा अघिल्लो प्रवचनसँगै जोडिएर आएको हुनाले जतिजनाले पहिलो सुन्नुभयो त्यहाँका कुराहरूलाई पनि हामीले ध्यान दिनु पर्यो र अब दुई पदका कुराहरू पनि हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको सर्वोत्कृष्ट कुरा प्राप्त गर्नको लागि दुईवटा आज्ञाहरू यहाँ छ। पहिलो आज्ञा हो संसारको ढाँचामा चल्न बन्द गर्नु। सबैले भनौँ, संसारको ढाँचामा चल्न बन्द गर्नु, यो पहिलो आज्ञा छ। र दोस्रो आज्ञा के छ भने मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हुनु। भनेपछि हाम्रो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हुने कुरा यहाँ छ। त्यसकारण पहिलो चाहिँ नकारात्मक आज्ञा छ, नचल। तर दोस्रो चाहिँ सकारात्मक आज्ञा छ कि तिमीहरू पूर्ण रूपमा परिवर्तन हौ, नयाँ हौ भनेर यसरी एउटा यहाँ आदेश दिएको छ। तपाईँ र म आज परमेश्वरबाट सर्वोत्कृष्ट कुरा प्राप्त गर्न चाहन्छौँ भने हामीहरू येशूको चेला बन्नु आवश्यक छ। यो संसारमा प्रभु येशूलाई पछ्याउनेहरू, विश्वास गर्नेहरू थुप्रो छन्। करोडौँको सङ्ख्यामा यो पृथ्वीमा मानिसहरू छन् प्रभुमा विश्वास गर्नेहरू, तर समर्पित चेलाहरू चाहिँ आज थोरै छन्।
प्रभु चाहिँ आज समर्पित चेलाहरू खोजिराख्नु भएको छ। यो संसारलाई तपाईँ र मैले प्रभाव पार्नु हो भने, हामी जुन समाज र देशमा जिरहेका छौँ त्यहाँ प्रभाव पार्नु हो भनेदेखि हामीहरू येशूको चेला हुनु आवश्यक छ। अनि येशूको चेला हुनलाई परमेश्वरको आज्ञा के छ त भन्दा यस संसारको ढाँचामा नचल। संसारको ढाँचा, हामीहरूमध्ये कतिजनाले काठमाडौँको टुँडी खेलमा बेला बखत आर्मीहरूले मार्च पास गरेको हामी देख्छौँ। उनीहरूले एउटै चालमा हातहरू चलाइरहेको हुन्छ, एउटै चालमा उनीहरूका घोडाहरू यसरी चलिराखेको हुन्छ, उनीहरू एउटै चालमा चलिरहेका हुन्छन्। अनि आज कता कता परमेश्वरका मानिसहरू पनि संसारसँग एउटै चालमा यसरी हिँडिरहेका छन्, एउटै चालमा उनीहरू चलिरहेका छन्। अनि परमेश्वर भन्नुहुन्छ त्यो बन्द गर, त्यसरी हुँदैन। संसारले जुन गोडा उचालिरहेछ, जता गइरहेछ तिमीहरू पनि त्यतै गइरहेछौ, जुन हात उचालेछ, जसरी काम गरिरहेछ तिमीहरू पनि त्यसरी चलेर हुँदैन। त्यो कुरालाई तिमीले अब बन्द गर। रोमका विश्वासीहरूले यस्तो जीवन जिउन लागेका थिए। अनि परमेश्वरले पावलद्वारा यो सन्देश रोमका विश्वासीहरूलाई यो पत्र पठाउनु भयो, तिमीहरूले अब संसारको चालमा चल्न सुरु गर्यौ, तर यसले खतरा ल्याउँदैछ, यो कुरालाई तिमीले बन्द गर भन्ने अर्थमा यहाँ पावलले यो कुराहरू रोमका विश्वासीहरूलाई लेखिरहेछ। परमेश्वरको आत्माले यो कुराहरू जनाइराख्नु भएको छ कि अब परमेश्वरका मानिसहरू प्रभुलाई पाउँदा चिन्दा जुन जोस र उत्साहमा थियो त्यो जोसबाट अब बिस्तारै संसारतिर उनीहरू मोडिन लागेका छन्। अनि यहाँ बताउन खोजेको छु, यस संसारको ढाँचामा नचल भनेको तिमीहरू आजको मितिसम्म चल्दै आएका छौ, तिमीहरू संसारसँगै लेफ्ट राइट गरिरहेका छौ, तिमीहरू आफ्नो चाल मिलाइराखेका छौ, तर आज यो चाललाई बन्द गर। जसरी हामीहरू यात्रा गर्दै गर्दाखेरि गाडी हाँक्दै जाँदाखेरि हामीले जब ट्राफिक लाइटमा रातो बत्ती बल्छ, त्यो बत्ती बलेपछि हामी रोकिन पर्छ। यदि हामी त्यो रातो बत्ती बलेपछि पनि अगाडि बढ्यौँ भनेदेखि अब त्यहाँ दुर्घटना निम्तन सक्छ, अनि त्यो दुर्घटनाको दोषी चाहिँ त्यही व्यक्ति हुन्छ, अर्को व्यक्तिलाई दोष लाउन मिल्दैन। त्यसरी नै यहाँ परमेश्वर भन्नुहुन्छ, तिमीहरू अब संसारको चालमा बन्द गर्दैनौ, तिमीहरू अगाडि नै बढ्छौ भने तिमीहरू मेरा मानिस हुँदा हुँदै पनि तिमीहरूले नोक्सानी भोग्न पर्छ। मेरो योजना तिमीहरूको जीवनमा हुँदा हुँदै पनि, मैले राखेका योजनाहरू हुँदा हुँदै पनि त्यो योजनाबाट तिमीहरू वञ्चित हुन्छौ। त्यो मैले गरेको होइन, तिमीहरू आफैले संसारसँग एउटै चालमा चाल मिलाएको कारणले हो। त्यसकारण यो कुरालाई बन्द गर भनेर परमेश्वरले रोमका विश्वासीहरूलाई यो भनिराख्नु भएको छ। अनि आज तपाईँ र मलाई पनि यही सन्देश हो। हामी कोही छौँ संसारको चालसँगै चाल मिलाउँदैछौँ, संसारको ढाँचामा नचल भनेको संसारको सिस्टममा अब चल्न बन्द गर। संसारको प्रणाली जो छ त्यसको दबावमा तिमीहरू नचल। आज तिमीहरू त्यसको दबावमा परेर तिमीहरू पनि त्यही चाल मिलाइराखेका छौ। साथीहरू जसरी जिउँदैछन् तिमीहरू पनि त्यसरी जिउँदैछौ। समाज जसरी चलिरहेछ तिमीहरू पनि त्यसरी चल्दैछौ। परमेश्वरका मानिसहरू भएर चिनिनु पर्ने ठाउँमा तिमीहरू संसारकै चालमा चलिरहेछौ। यो कुराले तिमीहरूको हित हुँदैन। मैले तिमीहरूको लागि उत्तम कुरा राखेको भए पनि त्यो कुराहरू तिमीहरूले प्राप्त गर्नबाट वञ्चित हुनेछौ यस्तो जीवन जिएर। त्यसकारण यो चाल अब बन्द गर। कोही हुनुहुन्छ आज संसारको दबाव र प्रभाव यति साह्रो छ, संसार आज यस्तो खालको सिस्टममा चलिरहेछ, विवाह गर्नु पर्दैन, पहिला सँगै बस, लिभिङ टुगेदरमा बस, 2-4 वर्ष बस, तिमीहरू मिल्न सक्नेछौ अनि विवाह गर। यो आज संसारको प्रणाली हो। संसारको प्रणाली के भन्छ? गर्भमा बच्चा आयो, तिमीलाई चाहिएको छैन, फालिदेऊ। यो संसारको प्रणाली हो। तर परमेश्वरको प्रणालीमा यो दुष्टता, यो हत्या हो, पाप हो। यो खालको जीवन आज परमेश्वरका मानिसहरू पनि जिउन लागेका छन्। तिमी यस्तो जीवन जिउन लाग्दैछौ भने अन्तमा तिमीले गर्ने कटनी चाहिँ विनाश नै हो। तिमी रातो बत्ती बल्दा बल्दै तिमी अगाडि बढ्दैछौ, यो जीवनले अब तिमीले मेरो योजना पुरा गर्न सक्दैनौ भनेर परमेश्वरले यहाँ भनिराख्नु भएको छ। त्यसकारण संसारको चाललाई बन्द गर।
संसारको सिस्टम प्रणाली सबैले गरिरहेछन्, सबैले चलिरहेछन्, फलानु चर्चले यसो गरिरहेछ, डिस्कोले गरिरहेछ, फलानु विश्वासी यस्तो गरिरहेछ भनेर आज हामी संसारसँगै नाचिरहेका हुन सक्छौँ। तर हामीले अरूलाई हेर्ने होइन, प्रभुले के भन्नुभएको छ वचनमा? यदि तपाईँलाई अगुवाई गर्ने व्यक्तिहरू नै पनि यदि त्यो चालमा छन् भने तपाईँको जिम्मेवारी यो चाल परमेश्वरको चालमा छैन, म फर्कन पर्छ, मैले त्यो नमुनालाई पछ्याउनु हुँदैन भनेर हामी सचेत रहेनौँ, परमेश्वरको वचनमा रहेनौँ भनेदेखि परमेश्वरको उत्तम कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारण संसारले तिमीहरूलाई निचर्न नदेऊ, संसारले तिमीलाई दबाएर नराखोस्, यस्तो चालबाट तिमीहरू फर्क भनेर यहाँ परमेश्वरले भनिराख्नु भएको छ। परमेश्वरले स्थापित गर्नुभएको चालमा तिमीहरू नचलेर आफ्नै चालमा तिमीहरू चल्छौ भनेदेखि यसले तिमीहरूलाई विनाश निम्त्याउनेछ। त्यसकारण आज तपाईँ र म कस्तो चालमा चलिरहेका छौँ? हामी परमेश्वरको चालले स्थापित गर्नुभएको चालमा चल्न चाहन्छौँ कि संसारको चालमा चल्न चाहन्छौँ? प्रभु येशूका चेलाहरू संसारको चालमा चलेनन्, उनीहरूले प्रभु येशूले स्थापित गर्नुभएको सिस्टममा चले, जसले गर्दा उनीहरूले त्यो समयको संसारलाई अपसाइड डाउन बनाइदिए, उलट पुलट पारिदिएका थिए। कारण आज हामीहरू कस्तो तरिकाले चल्ने? संसारको सिस्टममा चलेर संसारले हामीलाई अपसाइड डाउन बनाउने कि हामीहरू चाहिँ परमेश्वरको चालमा चलेर संसारलाई चाहिँ उलट पुलट पार्ने, अपसाइड डाउन बनाउने? यो तपाईँ र मेरो छनौट हो। हामीहरू के रोज्छौँ? परमेश्वरले आज हामीलाई राखिदिनु भएको छ। परमेश्वर भन्नुहुन्छ त्यो चाल बन्द गर, संसारको ढाँचामा बन्द गर। तपाईँले माटोलाई मुछेर जब त्यो माटो मुछ्नुहुन्छ, गिलो बनाउनुहुन्छ, अनि त्यहाँ तपाईँले आफ्नो हत्केलाई यसरी झ्याप्प राख्नुभयो भने त्यो माटोमा तपाईँको हातको औँठा छापहरू त्यहाँ देखिन्छ, छाप त्यहाँ लाग्छ, तपाईँको यी 5 औँलाको छाप त्यहाँ हुन्छ। त्यसरी नै आज तपाईँ र म संसारको चालमा चल्छौँ, संसारले भनेअनुसार गर्छौँ, संसारले भनेअनुसार जिउन लाग्छौँ भने संसारकै छाप हामीमा देखिन लाग्छ। मानिसहरूले देख्दा यो संसारी क्रिस्चियन हो, क्रिस्चियन त हो, चर्च त जान्छ, तर यो संसारिक, यो कार्नल क्रिस्चियन हो। तर यदि परमेश्वरको चालमा चल्यौँ, परमेश्वरको वचनमा ध्यान दिन लाग्यौँ, परमेश्वरले स्थापित गर्नुभएको सिस्टममा तपाईँ र म चल्दैछौँ भने मानिसहरूले देख्छन् यो व्यक्ति परमेश्वरको छाप छ, यसमा परमेश्वरको चरित्र देखिँदैछ, यसमा परमेश्वरका गुणहरू देखिन्छ, अनि त्यति मात्र यो व्यक्तिमा परमेश्वरका आशिषहरू पनि अब देखिन लागेको छ। किनकि परमेश्वरको छाप आज तपाईँ र ममा हुनुपर्ने कुरालाई यहाँ परमेश्वर बनाउन चाहनुहुन्छ। त्यसकारण छनौट हाम्रो हातमा छ। हामी कस्तो छाप दिन चाहन्छौँ? परमेश्वरको आज्ञा छ, यो संसारको चालमा नचल, बन्द गर। यदि कोही हामी चल्दैछौँ भने प्रभु आज तपाईँ र मलाई यो चेतावनी दिँदै हुन्छ, तपाईँ र म त्यो चालमा चलेर अन्तमा हामीले पाउने केही रहँदैन, गुमाउने कुरा होला, भौतिक कुरा पाइएला, संसारको धन सम्पत्ति जोडौँला, धेरै कुरा होला, तर अन्तमा हामीलाई चाहिनुपर्ने कुरा जीवनको खुसी, आनन्द, सन्तुष्टि, रमाहट, पारिवारिक जीवन जो सुखमय प्रभुबाट हामीले पाउनुपर्ने त्यो कुराहरूबाट हामी वञ्चित हुनेछौँ। के नै रहन्छ त्यो संसार हात पारेर? त्यसकारण सारा जगत हात पारेर आत्मा गुमायो भने के लाभ? त्यसकारण आज हामी कुन प्रणालीमा चल्दैछौँ हामीले आफैलाई हेरौँ र यदि संसारको प्रणालीमा चल्दैछौँ भने, संसारको दबावमा संसारले हामीलाई निचर्दैछ भने हामी त्यहाँबाट निस्कौँ। अनि त्यहाँबाट निस्कनको लागि हामीलाई दिएको दोस्रो आदेश चाहिँ के हो? दोस्रो आदेश चाहिँ हो मनमा नयाँ भई परिवर्तन हुनु। सबैले भनौँ, दोस्रो आदेश मनमा नयाँ भई परिवर्तित हुनु। यो दोस्रो विधा हो, मनमा नयाँ भई भनेको चाहिँ हाम्रो मनमा पूर्ण रूपले परिवर्तन हुनु। अङ्ग्रेजी बाइबलमा, एनएसबी बाइबलमा be transform by the renewing of your mind भनेको छ। बी ट्रान्सफर्म, कसरी transform? By the renewing of your mind. तपाईँको मनलाई नवीकरण गर्नुहोस्। तपाईँ र मेरो मन हामीले नवीकरण गर्न पर्छ। हाम्रो सोच विचारहरू, हाम्रो दिमाग, हाम्रो हेराइ हामी संसारको छ भने अब त्यहाँबाट हामी नवीकरण नभएसम्म परमेश्वरको चस्माले हामी देख्न सक्दैनौँ। यदि तपाईँ र मैले हाम्रो दिमाग, हाम्रो विचार, मनलाई, सोचलाई हामीले संसारले भर्दैछौँ भने हामीले आफैलाई आत्मिक जीवनमा कमजोर पार्दैछौँ। यदि कोही व्यक्तिले दिनदिनै जङ्क फुड मात्रै खान्छ, बजारीय खाना मात्रै खान्छ, अनि त्यो जिब्रोको स्वादको लागि मात्रै खान्छ र यसरी लामो समयसम्म ऊ यसरी नै खाँदै र जीवन बिताउँदै गयो भने अन्तमा त्यसको परिणाम शरीरले के भन्छ? शरीर अब कमजोर हुन, रोग लाग्न थाल्छ, जङ्क फुडको असरहरू देखिन थाल्छ। त्यसरी नै तपाईँ र मैले हामीहरूको मनमा संसारकै विचार, संसारकै सोच, संसारकै मोजमस्ती, संसारकै अश्लील कुराहरू, अश्लील कुरा हेर्ने, त्यसैमा रमाउने, अश्लील कुराहरूतिरै ध्यान दिने, संसारकै नैतिक मूल्यमा त गुमेका कुराहरूमा नै उनीहरूसँगै वाइ वाइ गर्दै त्यसरी नै त्यही कुराले भर्दैछौँ भने अन्तमा त्यसले परिणाम के ल्याउँछ? हामीहरूको आत्मिक जीवनलाई खतम पारिदिन्छ। म प्रभु भनेको छु, प्रार्थना गरेको छु, खोइ मेरो जीवनमा त केही पनि छैन। तर प्रभु भन्नुहुन्छ आज तिम्रो मनलाई नवीकरण गर, तिम्रो मन पूर्ण रूपमा परिवर्तन हुन आवश्यक छ। जङ्क फुडले नाश गरे जस्तै आज हामीले हाम्रो मनलाई आज संसारले भरिरहेका छौँ। यदि तपाईँ र मैले हाम्रो घरमा नचाहिने कुराहरूलाई पनि थुपार्दै राख्यौँ, फाल्नुपर्ने कुरालाई पनि फालेनौँ भने हाम्रो कोठा के हुन्छ? अस्तव्यस्त हुन्छ। जताततै नचाहिने कुरा पनि थुपारेर राखेछौँ भने अस्तव्यस्त भए। जस्तै यदि तपाईँ र मैले हाम्रो मनलाई संसारकै विचार, सोच, अश्लील कुराहरू, मोजबस्ती, रमाइलो गर्ने, खाने, नाच्ने, गाउने, यही कुराले मात्रै हाम्रो मनलाई भर्दैछौँ भने हामीहरूको आत्मिक जीवन अस्तव्यस्त हुन्छ, अस्तव्यस्त हुन्छ। हामी जताततै हामीलाई एउटा सुक्खा जीवन भइरहेछ। अनि प्रभु भन्नुहुन्छ यो जीवनबाट तिमी नवीकरण हुनु आवश्यक छ। हामीहरूका परिचय पत्रहरू हुन्छन् अनि कति 2-3 वर्ष 5 वर्षपछि नवीकरण गर्न पर्छ। यदि नवीकरण गरेनौँ भने त्यो काम लाग्दैन, त्यो एक्सपायर भइसक्यो। अनि आज तपाईँ र म नवीकरण हुनुपर्ने ठाउँ छ। हामी कहिलेकाहीँ भन्छौँ, ओ म प्रभुलाई एक समय मेरो जीवन यस्तो थियो, उस्तो थियो, प्रभुको लागि यो गरेँ, त्यो गरेँ, यहाँ सुसमाचार सुनाएँ, त्यहाँ गरेँ, यसो गरेँ, धेरै कुराहरू हाम्रो छ। तर आज हाम्रो मनमा कस्तो कुराहरू छ? मन कटिएको छ, मन मैला भइराखेको छ, आत्मिकी वृद्धि रोकिएको छ। प्रभु भन्नुहुन्छ तिमी नवीकरण हुनु आवश्यक छ। तिमी एक्सपायर भइसक्यो तिम्रो क्रिस्चियन जीवन, तिमी एउटा त्यो परिचय पत्रको मिति सिद्धि जस्तै जीवन जिइरहेका छौ। तिमी नवीकरण हुनुपर्छ, तिम्रो मनबाट नै नवीकरण हुने निर्णय आज नै गर। मनमा नयाँ हौ भनेर यहाँ पूर्ण रूपमा परिवर्तन हौ भनेको चाहिँ यो चाहिँ लङ टर्म कमिटमेन्ट गर भनेको, यो छोटो 2-4 वर्षको लागि मात्र होइन। तिमी यो पृथ्वीमा बाँचिन्जेलसम्मको लागि, अन्तिम सास फेरिन्जेलको लागि नै तिमीले एउटा यस्तो समर्पण गर कि म चाहिँ प्रभुमा बनिँदै जान्छु, प्रभुको सोच विचारमा बदलिँदै जान्छु, मेरो मनमा प्रभुका कुराहरू भर्दै जान्छु भनेर यो एउटा तिमीले निर्णय गर। यो एउटा आफैले गर्ने निर्णय हो, अनि मात्र हामी पूर्ण रूपमा परिवर्तन हुन सक्छौँ। यो एउटा नवीकरण हुने कुरा चाहिँ झुसिल किराबाट पुतलीमा परिणत भए जस्तै हो। त्यो समय लाग्छ, तर त्यो एक दिन पुतलीमा परिणत हुन्छ। त्यसरी नै यहाँ बताउन खोजेको चाहिँ तिमी पनि त्यसरी नै परिणत हुनु आवश्यक छ, बदलिनु आवश्यक छ। यहाँ चलाएको यो पूर्ण रूपमा परिवर्तित हो भन्नको लागि मेटामोर्फोसिस भन्ने ग्रिक शब्द चलाएको छ। यो दुईवटा शब्दहरू जोडिएर बनेको छ। मेटा भनेको परिवर्तन हुनु, रूपान्तरण हुनु। मोर्फो भनेको चाहिँ एउटा आकारबाट अर्को आकारमा बनिँदै जानु, एउटा रूपबाट अर्को रूपमा बदलिँदै जानु भन्ने कुरालाई यहाँ बुझाउँछ। त्यता मेटामोर्फोसिसले के बताइरहेछ, तपाईँ र म जुन आकारमा छौँ, जुन कुरामा हामी परिवर्तनमा छ, त्यहाँबाट परिवर्तन हुँदै जानलाई यहाँ भनिएको छ। जसरी एउटा झुसिल किरा सबैले हेर्दैखेरि उसको जिउ चिलाएर आउँछ, जिगजिङ हुन्छ, तर त्यो झुसिल किरा एक दिन बिस्तारै रुखमा चढ्छ। रुखमा चढेर एउटा हाँगामा गएर ऊ बस्न लाग्छ। अनि त्यहाँ बस्दै गर्दाखेरि अनि एउटा रेशमी किरा हुन्छ, त्यो किराले आएर त्यसलाई बिस्तारै रेशमी धागोले अब वरिपरि ढाक्न लाग्छ। त्यसले बसेको ठाउँमा त्यो धागोले बेर्न लाग्छ। गर्दा गर्दै त्यसलाई पुरै त्यो रेशमी धागोले ढाकिन्छ।
अनि उसलाई न्यानो हुन्छ, आनन्द हुन्छ, बडो आराम हुन्छ, ऊ त्यहाँ बस्न लाग्छ। अनि समय बित्दै जान्छ। जसरी एउटा सानो बालक नानीहरू आमाको काखमा कपडाले बेरेर जाडोमा न्यानो गरेर राखेपछि शान्त भएर बस्छ, आरामसँग बस्छ, त्यसरी नै त्यो झुसिल किरा अब त्यो रेशमी किराको धागोले बेरिएर त्यहाँभित्र त्यसरी नै आराम गर्छ। त्यसलाई चराले त्यहाँ हानि गर्दैन, त्यसलाई जाडो हुँदैन, त्यसलाई घाम पानीले छुँदैन, झरी बतास केहीले छुँदैन, बडो आरामसँग बस्छ। अनि त्यो एउटा प्रक्रिया भएर त्यहाँ जान्छ र अनि एउटा दिन आउँछ, केही हप्ता बितेपछि त्यो एउटा सुन्दर पुतलीमा परिणत हुन्छ, सुन्दर पुतलीमा परिणत हुन्छ। आज प्रभुले तपाईँ र मलाई यही चित्र यहाँ दिनुभएको। तपाईँ र मेरो जीवन प्रभुभन्दा बाहिर रहेर चाहिँ त्यो झुसिल किरा जस्तै हो। सबैलाई चोट पुर्याउने, हानि पुर्याउने, छिछि दूर दूर गर्ने, अरूले हेला गर्ने, यसको जीवन चरित्र यस्तो छ उस्तो छ, अरूले खसाल्ने जीवन भइराखेको हुन्छ। तर हामी यो जीवनलाई जब हामी प्रभुमा हाम्रो जस्तोसुकै घृणित जीवन होस्, जस्तोसुकै पतित जीवन होस्, प्रभुमा लिएर गएर हामी प्रभुमा अब समय बिताउन लाग्छौँ। प्रभुको वचनले हामी ढाकिन लाग्छौँ, प्रभुको वचनमा मनन गर्न लाग्छौँ, परमेश्वरको वचनमा चल्न लाग्छौँ। अब हामीलाई त्यहाँ परमेश्वरको त्यो आनन्दमा हामी रमाउन थाल्छौँ। अब हाम्रो जीवन रूपान्तरण हुन थाल्दछ। अनि हामीहरूको त्यो झुसिल किराको स्वभाव, त्यो चरित्र, त्यो जीवन अब एउटा सुन्दर पुतली जस्तै बन्न लाग्छ, सबैलाई मनपर्ने जीवन हुन लाग्दछ। अनि परमेश्वर चाहिँ आज तपाईँ र मेरो जीवनलाई त्यस किसिमले परिवर्तन गर्न चाहनुहुन्छ। परमेश्वर त्यस्तो जीवन देख्न चाहनुहुन्छ। तपाईँ र मेरो बोलावट चाहिँ त्यस्तो जीवनको हो। अनि यो जीवन आज तपाईँ र मलाई प्रभु दिन चाहनुहुन्छ। जिउने नजिउने हाम्रो कुरा हो। त्यो जीवन प्राप्त गर्नलाई प्रभुले भनेको अनुसार चल्ने कि नचल्ने, कसरी हामी यो कुरा गर्न सक्छौँ? जसरी त्यो झुसिल किरालाई रेशमी धागोले बेरेर त्यहाँ उसले आराम गरे जस्तै तपाईँ र म पनि आज परमेश्वरको वचनले ढाकिनु परेको छ। परमेश्वरको वचनको त्यो धागोले तपाईँ ढाकिन लाग्नुहुन्छ, परमेश्वरको वचनलाई चलाउन लाग्नुहुन्छ, हरेक परिस्थितिमा परमेश्वरको वचन चलाउनुहुन्छ। तपाईँ र मेरो जीवनमा घटिराखेका सबै परिस्थितिमा वचनले के भन्दैछ, वचनमा हेर्न लाग्छौँ, वचनमा चल्न लाग्छौँ, वचनअनुसार जिउन लाग्छौँ। अब परमेश्वरको त्यो रूपमा हामी बनिन लाग्छौँ, परमेश्वरले हामीलाई गर्न लाग्नुहुन्छ। अनि यो हाम्रो यहाँ पूर्ण रूपमा परिवर्तित हौ भनेर जुन एउटा आदेश छ, यो चाहिँ तपाईँ र म आफैले गरेर हुने कुराहरूसँग सम्बन्धित छैन। यहाँ अङ्ग्रेजीमा एक्टिभ र प्यासिभ भोइस भन्ने हुन्छ, सकर्म क्रिया र अकर्म क्रिया नेपालीमा। यो यहाँ प्रयोग गरेको छ अकर्म क्रिया। अकर्म क्रिया भनेको चाहिँ आफै केही गर्न सक्दैन, उसले केही पनि गर्न सक्दैन, अरूले कसैले केही गरिदिन पर्छ। अनि यहाँ पूर्ण रूपमा परिवर्तित हौ भन्ने चाहिँ अकर्म क्रिया प्यासिभ भोइसमा छ। यो भनेको चाहिँ तपाईँ र म आफै त्यस्तो एउटा पुतलीको जीवनमा परिणत हुन सक्दैनौँ, हाम्रा असल कामहरूले हुन सक्दैन। तर हामी त्यो कुरा हुनको लागि के त भन्दाखेरि हामी जब परमेश्वरको वचनमा भिज्न लाग्छौँ, ढाकिन लाग्छौँ, परमेश्वरको वचन अनुसार चल्न लाग्छौँ, अनि परमेश्वरको आत्माले अब काम गर्न लाग्नुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई हामीहरूको जीवनका ती सबै कुरामा परिवर्तन गर्दै एउटा ट्रान्सफर्म भएको जीवन, रूपान्तरित जीवनमा पवित्र आत्माले हामीलाई पुर्याउनुहुन्छ। त्यसकारण यो परिश्रम गर्ने कुरा होइन, तर हाम्रो काम के रहेछ? परमेश्वरको वचनलाई इज्जत गर्नु, परमेश्वरको वचन अनुसार चल्नु र परमेश्वरको वचनलाई हामीले मनन गर्न परेको छ। अनि परमेश्वरले यो काम गर्नुहुन्छ। यदि हामी आफैले गर्नुपर्ने भए त धर्म कर्म गरे जस्तै गर्नु पर्थ्यो, तर यहाँ प्रभुले त्यो अर्थमा भन्नुभएको छ, तिमी सक्दैनौ मलाई थाहा छ, तर त्यो काम म गरिदिनेछु, तर तिम्रो काम चाहिँ परमेश्वरको वचनमा भिज। गाईबस्तुले दिनभरि चर्छ, घाँसहरू कराम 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 गरेर निल्छ सबै कुरो। अनि जब रात पर्छ अनि गोठमा आएपछि रातभरि चपाउन लाग्छ। चपाउँदै उसले त्यो भित्र भएको बाहिर निकाल्छ, गलामा भएको उगार्दै अनि चपाउँछ, रस लिन्छ, निल्छ, एउटा स्वाद लिएर उसले खान्छ त्यो घाँसलाई।
बाँदरलाई पनि देख्नुभयो होला नि, बाँदर बारीतिर आयो भने फलफुलहरू के भन्छ कप्ला क्लुक्लु सबै टिप्छ ओर्छ, मुखमा हाल्ने सामान आँट्छ, हातमा बोक्ने लिएर जान्छ, अनि रुखको माथि हाँगामा गएपछि अनि त्यसपछि चपाउन थाल्छ। यहाँ भएको कुरो पक्लक्क यसो थिच्छ, मुखमा आउँछ, चपाउँछ चपाउँछ, मजा लिएर उसले खान्छ। यता भएको फेरि टक्क थिच्छ, पक्लक्क मुखमा आउँछ, चपाउँछ, अनि बडो मजाले उसले खाएर मजा लिन्छ त्यो फलफुलको। यहाँ परमेश्वरको वचनले दिन्छ, त्यसरी नै तिमी परमेश्वरको वचनमा मजा ल्याऊ। परमेश्वरको वचनमा यति आनन्द छ, यति खुसी छ, तिम्रो लागि जीवनमा चाहिने सबै कुराहरू त्यहाँ छ, त्यो जीवन त्यहाँ छ। अनि परमेश्वरको वचनमा तिमी आफैलाई भिज भनेर यहाँ परमेश्वरले हामीलाई बताइराख्नु भएको छ। यसकारण परमेश्वरको वचनमा हामी जानु पर्यो, परमेश्वरको वचनलाई हामीले काम गर्न दिनु पर्यो। तपाईँ र मेरो परमेश्वरसँग वचन पढ्ने समय छ के त? के हप्तामा यही शनिबार सुनेको वचनले हप्ताभरि बाँच्ने मानिसहरू आउँ? तपाईँ र म रूपान्तरण हुनु हो भने हामीलाई परमेश्वरको वचन हाम्रो हातमा छ। हरेक दिन अनुशासित भएर दिनको एउटा समय परमेश्वरको वचन पढ्ने समय हुनपर्छ। परमेश्वरको वचन सुन्ने, पढ्ने, अध्ययन गर्ने, मनन गर्ने, कण्ठ गर्ने र त्यो अनुसार चल्ने जीवन हुनपर्छ। त्यसको लागि एउटा समय तपाईँ र मेरो हुनैपर्छ, हुनैपर्छ। यो ऐच्छिक होइन। परमेश्वरको चेला चेली भएर संसारलाई प्रभाव पार्ने र तपाईँ र मेरो जीवनमा अन्तमा हामी एकदमै आनन्द साथ यो संसारबाट बिदा हुने भने परमेश्वरको वचनलाई हामीले दिनदिनै पढ्ने, मनन गर्ने समय हुन नै पर्छ। परमेश्वरका एकजना दासले भनेका कुराहरू हामीले वचन मनन गर्नुपर्छ। म पाँचवटा कुराहरू तपाईँलाई यो औँठा छाप गरेर गर्छु। तपाईँको दाहिने हात सबैले उचालौँ, सबैले मसँगै भन्नु। पाँचवटा कुराहरू: परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचन पढ्नु, परमेश्वरको वचन अध्ययन गर्नु, परमेश्वरको वचन कण्ठ गर्नु, परमेश्वरको वचन मनन गर्नु। यी पाँचवटा सिद्धान्तहरू हामीले गऱ्यौँ भनेदेखि हामी रूपान्तरण हुँदै जानेछौँ। यी पाँचवटा कुरा: परमेश्वरको वचन सुन्ने कुरा, पढ्ने कुरा, आफैले आफैले अध्ययन गर्ने, कण्ठ गर्ने र मनन गर्ने, यो कुराहरू गर्नु। अब मनन गर्ने भनेको नि कसरी मनन गर्ने भन्ने लाग्छ होला यहाँलाई। तपाईँले चिन्ता फिक्रीलाई कसरी मनमा खेलाउनुहुन्छ? बिहान उठ्दा पनि त्यही कुराले चिन्ता गरिरहन्छ, दिनभरि पनि त्यही चिन्ता, खाना बस्दा पनि त्यही चिन्ता, बेलुका सुत्दा पनि त्यही चिन्ता, राति झसङ्ग बिउँदा पनि त्यही कुराले तपाईँको मन खाइरहन्छ, चिन्तित भइराख्नु, चिन्ता गरिरहन्छ होइन? भनेपछि चिन्तालाई तपाईँले मनन गरिरहनु, मेडिटेट गरिराख्नुपर्छ रातो दिन। त्यसले के गर्दैछ? रात दिन तपाईँलाई जलाइरहेछ, तपाईँको निन्द्रा चोरिरहेछ। त्यसको ठिक विपरीत हो परमेश्वरको वचन मनन गर्नु भनेको। बिहान तपाईँले वचन पढ्नुहुन्छ, वचन यसरी सुन्नुहुन्छ, यो सुनेका वचनलाई अब मनमा खेलाउँछौँ। हिँड्दा पनि मनन गर्छौँ, सुत्दा पनि, काहीँ बस्दाखेरि पनि, हामीले सुत्दाखेरि पनि आज प्रभुको वचन यो सुनेको थियो, वचनले यो भनेको थियो, आज बिहान वचनमा यो पढाएको थियो, यो पदमा यो लेखिएको थियो, प्रभु मलाई सहायता गर्नु भनेर मनन गर्ने। जसरी परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो कि तिमीहरू बाहिर जाँदा भित्र आउँदा परमेश्वरको वचनको चर्चा गर, तिमीहरूको ढोकाहरूमा लेख, घरका सङ्घारहरूमा लेख, कोठाहरूमा लेख, त्यो वचनलाई काम गर्न देऊ। जब हामी परमेश्वरको वचनलाई बिहान पढेर ठुन्क्याएर सबै अब रात दिनभरि चाहिँ आफ्नै संसारमा जिउने होइन, वचनले आज के भन्नुभयो, आज पढेको खण्डमा के कुरा भनिएको छ, त्यो कुरालाई लिएर जिउने कुराहरू मनन गर्नु भनेको यो। प्रभुको एकजना दासले भनेका छन्, हामीहरू बाइबलका मानिसहरू बन्नु आवश्यक छ। बाइबलले के भन्छ भनेर जान्ने मात्र होइन, तर बाइबल अनुसार बाँच्ने, बाइबल अनुसार चल्ने, धर्मशास्त्रमा भिजेका, बाँचेका र सास फेर्ने मानिसहरू बन्नु आवश्यक छ। आमेन। त्यसकारण परमेश्वरको वचन जानेर मात्र भएन, ए यो यो रहेछ, यो यो खण्डमा यो यो छ। आज धेरैले धर्मशास्त्रका ज्ञानहरू धेरै पाएका छन्, तर परमेश्वरको वचन जान्नु मात्र पर्याप्त छैन। तपाईँले परमेश्वरको बारेमा जानेर मात्र भएन, परमेश्वर को हुनुहुन्छ र उहाँले मेरो जीवनमा के गर्नुहुन्छ त्यो कुराहरू बुझ्नु आवश्यक छ, त्यसमा मन गर्नु। त्यसकारण परमेश्वरको वचन जानेपछि सत्यता बुझे त्यस अनुसार चल्नु आवश्यक छ, त्यो अनुसार हामीहरू जिउन परेको छ।
त्यो अनुसार हामी बाँच्ने मानिसहरू, त्यो अनुसार चल्ने मानिसहरू, वचनले भिजेका मानिसहरू र वचनमा बाँच्ने र सास फेर्ने मानिसहरू हामी भयौँ भने हामीले केही गर्नु पर्दैन, हाम्रो जीवन रूपान्तरण हुँदै जान्छ। परमेश्वरको अनि त्यो सर्वोत्कृष्ट कुराहरू हामीमा एकपछि अर्को, पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिनेछ भनेको यही हो। तपाईँ र म वचनमा भिज्न लाग्छौँ, प्रार्थनामा भिज्न लाग्छौँ, प्रभुसँग समय बिताउन लाग्छौँ, पवित्र आत्मालाई काम गर्न दिन लाग्छौँ। उहाँले काम गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो यो घिनलाग्दो झुसिल किराको जीवनलाई रूपान्तरण गरेर एउटा नयाँ सबैलाई रुचाउने र आशिष पुर्याउने र प्रभुको महिमा गर्ने जीवन बन्नलाई सहायता गर्नुहुन्छ। आमेन। आउनुहोस् हामी ताली बजाएर परमप्रभुलाई महिमा दिउँ। हालेलुया। परमेश्वरले नै यो काम गर्नुहुन्छ। त्यसकारण हाम्रो काम चाहिँ परमेश्वरको वचनलाई हामीले ठाउँ दिनु पर्यो। प्रभुको एकजना अर्को दासले भन्नुभएको छ, यदि बिहान उठ्न साथ वचन पढ्ने र मनन गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ भने संसारमा भएका महान व्यक्तिहरूमध्ये तपाईँ पनि एक हुनुहुन्छ। आमेन। यदि तपाईँ र म बिहान उठ्न साथ हाम्रो पहिलो प्रायोरिटीमा परमेश्वरको वचन छ, वचन पढ्ने, मनन गर्ने, प्रार्थना गर्ने जीवन छ भने संसारमा भएका महान व्यक्तिमध्ये तपाईँ पनि एक बन्नुहुन्छ। जति पनि प्रभुका जनहरू, महान व्यक्तिहरूको हामी कथा बायोग्राफीहरू पढ्छौँ, उनीहरूको बायोग्राफी उनीहरूले प्रभुको वचन पढ्थे, मनन गर्थे, त्यस अनुसार जिउँथे अनि उनीहरूको जीवन रूपान्तरित भयो र आज संसारलाई एउटा प्रभाव छोडेर उहाँहरू जानुभएको छ। त्यसकारण प्रभु आज हरेकलाई त्यही जीवन नै दिन चाहनुहुन्छ। त्यसकारण आज हामीले गर्नुपर्ने कुरा चाहिँ गरेका छैनौँ। हामी यति व्यस्त छौँ, यति व्यस्त छौँ, संसारको चालमा चल्दा चल्दा सँगसँगै संसारसँगै दौडिरहेका छौँ। यस्तो तरिकाले खुट्टाको चाल छ, हातको चाल छ, कामको चाल छ, मन सोचको चाल छ, संसार त्यो साथीले यसो गरेछ, फलानाले यो गरेछ, उसले यो गरेछ, म पनि यो गर्नुपर्छ भन्दा भन्दै हाम्रो जीवन चाहिँ चिप्लिएको थाहै छैन। परमेश्वरका छोराछोरीलाई उहाँले यति असल कुरा जो उनीहरूले त चिन्दैनन् प्रभुलाई, तपाईँ र मैले त प्रभुलाई चिनेका छौँ नि, तपाईँ र मेरो लागि त असल कुराहरू उहाँले राख्नुभएको छ नि, अनि त्यो असल कुरा प्रभु दिन चाहनुहुन्छ। त्यसकारण आज तपाईँ र म परमेश्वरको वचनअनुसार जिउने मानिसहरू बन्नु परेको छ। येशू प्रभुले यो नमुना दिनुभयो। येशू बिहान सबेरै उठ्न साथ पितासँग समय बिताउनुहुन्थ्यो। हरेक दिन उहाँ कुनै पनि सेवा कार्य आश्चर्यकर्म गर्नु अगाडि, सुसमाचार दिनु अगाडि, चङ्गाई र आश्चर्य गर्नु पितासँग समय बिताएर उहाँ निस्कनुहुन्थ्यो। त्यो उहाँको आदत थियो। यो पृथ्वीमा आउनु अगाडि पनि पिता त्रिएक परमेश्वरको सङ्गति सधैँ हुन्थ्यो। त्यही सङ्गति प्रभुले पृथ्वीमा मानव भएर आए तापनि उहाँले गर्नुभयो, पितासँग समय बिताउनु भयो। बेलुका पनि उहाँ सबै कुरा गरिसकेपछि पितासँग समय बिताउन जानुहुन्थ्यो। अनि आज तपाईँ र मलाई चाहिँ त्यो प्रभुले दिनुभएको नमुना पछ्याउनु पर्दैन। हामी आज संसारलाई पछ्याइरहेका छौँ, संसारको चालमा ढाँचामा चलिरहेछौँ, तर प्रभु भन्नुहुन्छ अब पूर्ण रूपमा परिवर्तित हो। अनि यो गर्नलाई 12:1 पदले भनेको नि आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर, अरूको शरीर होइन, आफ्नै शरीरलाई अर्पण गर, परमेश्वरलाई देऊ, राजी खुसीले देऊ। अनि दिन्छौ भनेदेखि अब तिम्रो जीवन चाहिँ परमेश्वरको ढाँचामा चल्ने जीवन बन्न लाग्छ। आज कतिजना तपाईँहरू यो निर्णय गर्न चाहनुहुन्छ, मैले जे जीवनमा गुमाइराखेको रहेछु आज म परमेश्वरको वचन पढ्नमा समय बिताउँछु, म दिनमा 5 मिनट भए पनि प्रभुको वचन पढ्ने मनन गर्ने गर्छु। परमेश्वरको वचन सुन्नलाई हरेक शनिबार म प्रभुको मण्डलीमा आउँछु, आराधनामा आउँछु, वचन सुन्छु, आराधना गर्छु। के यो हामी भन्नलाई तयार छौँ? यदि भन्छौँ भने हामीहरूको जीवन पूर्ण रूपमा परिवर्तन भएर जानेछ। त्यो झुसिलगिराको जस्तो स्वभाव चाहिँ अब पुतलीमा परिणत, सबैले मन पराउने जीवन, आशिषमय जीवन बन्नेछ। अनि प्रभु त्यो बनाउन चाहनुहुन्छ। कतिजनालाई लाग्छ होला म त बाइबल पढ्न जान्दिनँ, म आँखा पनि राम्रो देख्दिनँ, कसरी पढ्ने? तपाईँले पनि परमेश्वरको वचन मनन गर्न सक्नुहुन्छ। यदि यहाँले परमेश्वरको वचन चाहिँ दिनदिनै तपाईँले सुनेको वचन आज सुन्नुभयो, यो सुनेको वचनलाई तपाईँले हप्ताभरि मनन गर्नुभयो, अर्कोचोटि वचन नसुनेसम्म आज सुनेको वचनलाई बेलुका प्रार्थनामा सुत्नु अगाडि पनि तपाईँले दोहोऱ्याउनुहुन्छ, बिहान पनि तपाईँ उठेर आज जे सम्झिनु भएको छ त्यो कुरालाई प्रार्थनामा भन्नुहुन्छ। यसरी नै तपाईँले वचनलाई मनमा खेलाउनुहुन्छ भने अब परमेश्वरको वचन हाम्रो हृदयमा रहन्छ, त्यही वचनले हामीलाई रूपान्तरण गर्छ।
अर्को एउटा तरिका चाहिँ अहिले नेपाल बाइबल सोसाइटीले अडियो बाइबल पनि ल्याएको छ। तपाईँले आफ्नो एउटा सानो अडियोमा तपाईँले सुन्न सक्नुहुन्छ। हरेक अध्यायहरू त्यहाँ छ। तपाईँले जसरी पढ्नेहरूले दिनदिनै एक दुई अध्याय पढे जस्तै तपाईँले दिनदिनै एक दुई अध्याय वचन सुन्ने, त्यो सुनेको वचनलाई मनन गर्ने, प्रार्थना गर्ने गर्नुभयो भने तपाईँ र मेरो जीवन रूपान्तरण हुनेछ। आमेन। त्यस कारण हामी सबैको लागि परमेश्वरको वचन अहिले उपलब्ध छ, कुनै पनि बहानाहरू छैन। त्यसकारण हाम्रो मन चाहिँ हुनु पर्यो। त्यसकारण परमेश्वरको वचन पढ्ने, सुन्ने, अध्ययन गर्ने, मनन गर्ने यो पानी हामीले बसाल्यौँ भने हाम्रो जीवन परिवर्तन भयो। तर आज संसारको दबाब के छ? संसारले आज हामीलाई के दबाब दिइरहेछ भने, संसारले हामीलाई के भन्दैछ भने, तिमी संसारको चालबाट नफर्क, संसारको चाललाई नै तिमीले चलाइराख भन्ने कुराहरू संसारले भनिराखेको छ। तर त्यो दबाबबाट नि पहिलो यूहन्ना 2 अध्यायमा संसारको दबाब यति छ, संसारको प्रभाव यति छ। त्यहाँ तीनवटा कुराहरू छ, जीवनको सेखी, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी। यो तीनवटा कुराको दबाबमा यसले आज मानिसलाई निचोरिरहेको छ। अनि यही कुरालाई हामीले अर्को तीनवटा सिद्धान्तहरूमा हेऱ्यौँ भनेदेखि आज मान्छेको जीवनलाई प्रभाव पार्ने कुरा चाहिँ, संसारमा हामीलाई प्रभाव पार्ने तीन मुख्य कुरा चाहिँ सुखविलास, सम्पत्ति र शक्ति। यो तीनवटा कुराले आज तपाईँ र मलाई दबाइराखेको छ। यसले आज हामीलाई सुखविलास र हामीलाई सम्पत्ति र शक्ति, प्लेजर, पजेसन, पावर भन्छ, यो तीनवटा कुराले आज तपाईँ र मलाई दबाब दिइरहेछ, निचोरिरहेको छ। हामीले उत्तम कुराहरू प्राप्त गर्ने कुराहरूमा वञ्चित भइरहेका छौँ। अनि यो कुरा तपाईँ र मैले मात्रै सृष्टिको सुरुदेखि नै यो हुँदै आएको कुरा हो। आदम र हवालाई यही कुरामा फसाए शैतानले। हेर्नमा रहर लाग्दो असल कुरा, तिमीहरू यो खायो भने परमेश्वर जस्तै हुनेछौ। यही कुराको दबावमा परेर उनीहरूले परमेश्वरको वचनबाट चिप्लिएर उनीहरूको जीवनमा परमेश्वरले राख्नुभएको असल, ग्रहणयोग्य र सिद्ध इच्छाबाट बाहिर भए। तर आज ख्रीष्ट येशूमा हामीले फेरि पुनः प्राप्त गरेका छौँ। येशू ख्रीष्ट क्रुसमा मारिनुभयो अनि उहाँ पातालमा जानुभयो र शैतानले खोसेको यो साँचोलाई फिर्ता लिनुभएको छ। र आज जो जतिले उहाँमा विश्वास गरेका छन् तिनीहरूलाई यो साँचो दिएको छ, त्यो अधिकार दिएको छ। त्यसकारण तपाईँ र मैले गुमेका कुरामा निराश भएर बस्नुपर्ने छैन। प्रभुले आदम र हवालाई जुन सिद्ध इच्छामा, जुन आशिष र उपयोग जीवन राखेर सृष्टि गर्नुभएको थियो, त्यो जीवन आज हामी येशू ख्रीष्टद्वारा जिउन सक्छौँ। हालेलुया। त्यसकारण येशूलाई पछ्याउने निर्णय गरेकाहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तर आज हामीलाई के गरेछ? संसारले आज लोभ्याइराखेको छ। माछालाई बल्छीमा एउटा किराहरू राखेर, गणौलाहरू राखेर पानीमा राखिन्छ। माछाले सम्झिन्छ यो खानेकुरा हो, अनि त्यो खानेकुराको लोभमा गएर उसले टोक्ने बित्तिकै ऊ बाहिर निस्कन्छ, उसको जीवन समाप्त हुन्छ। अनि आज तपाईँ र मलाई पनि संसारले यस्तै चारोहरू राखिदिरहेछ, लोभ्याउने कुरा रहेछ। तिमीले यो गर्यो भने यो हुन्छौ, यो गर्यो भने यो हुन्छौ, तिमी त्यो साथी जस्तै चल्यो भने तिमी पनि यस्तो हुन्छौ। आज संसारले यस्तो प्रकारले हामीलाई निचर्दैछ, दबाब दिँदैछ, तर हामीलाई थाहा छैन कि यो चारो चाहिँ हामीलाई शैतानले पासोमा पुर्याउँदैछ। यसले हामीलाई अन्त्यमा बाहिर निकाल्छ, हाम्रो जीवन बर्बाद गरिदिन्छ। त्यसकारण यो नहुनु हो भने, यस्तो चारोमा नपर्नु हो भने, यो बल्छीमा नपर्नु हो भने मनको परिवर्तन हुनु आवश्यक छ। सबैले भनौँ, मनको परिवर्तन हुनु आवश्यक छ। मनको परिवर्तन गर्ने तीनवटा सिद्धान्तहरू। एक नम्बर, यो एउटा निरन्तर प्रक्रिया हो। कलसी 3 अध्याय हुन्छ, माथिका कुराहरूमा मन लगाऊ, यो गरिराख्ने कुरा हो। माथिका कुरामा बडो वञ्चित नहो, सधैँ नै हरेक दिन मन लगाऊ। दोस्रो, यो एउटा युद्ध हो, यो एउटा युद्ध हो। हामी एउटा युद्धमा छौँ, लडाइँमा छौँ। अनि हाम्रो लडाइँ मानिसहरूको विरुद्धमा होइन, तर यो संसारको दुष्ट प्रणालीको विरुद्धमा, यो संसारले हामीलाई नाश गर्ने विरुद्धमा। तर येशू ख्रीष्टमा हामी विजयी छौँ अनि यो युद्धमा हामी छौँ भन्ने कुरा हामीले जान्नु पर्यो। घरिघरि हामीलाई संसारले निचर्छ, दबाबमा पार्छ। त्यसकारण हामी एउटा युद्धमा छौँ, त्यो युद्ध हामीले लडिराख्नुपर्छ। तेस्रो कुरा चाहिँ हामी मन परिवर्तन हुनलाई यो पवित्र आत्माको एउटा अलौकिक काम हो। यो सुपरनेचरल वर्क हो, हाम्रो आफ्नै होइन। पवित्र आत्माले हामीलाई संसारबाट निकालेर उहाँको भएर जिउनलाई सहायता गर्नुहुन्छ। आमेन। त्यसकारण यो जीवनमा हामी आउँछौँ भने अब रोमी 12:2 अन्तमा भन्छ, असल, ग्रहणयोग्य र सिद्ध इच्छा। रोमी 12:2 को अन्तमा लेखेको छ। तीनवटा कुराहरू त्यहाँ हामी तीनवटा कुराहरू जीवनमा पाउँछौँ। असल छ भनेको चाहिँ उत्कृष्ट, एक्सेलेन्ट कुराहरू, the best परमेश्वरले राख, यो कुरा तिमीले प्राप्त गर। दोस्रो चाहिँ ग्रहणयोग्य छ भनेपछि तपाईँले मलाई खुसी तुल्याउने, पूर्ण सन्तुष्टि दिने, सिद्ध दागरहित त्यो परमेश्वरको इच्छा छ। अनि अर्को चाहिँ सिद्ध भनेको पूर्णता, दागरहित केही पनि छैन। यो जीवन परमेश्वर आज तपाईँ र मलाई दिन चाहनुहुन्छ। परमेश्वरले सबैको लागि यो राखिदिनु भएको छ। हाम्रो काम परमेश्वरले भन्नुभएको अनुसार चल्नु। एउटा प्रश्न राखेर म अन्त्य गर्न चाहन्छु, के हामी परमेश्वरका यी दुई आज्ञाहरू आजदेखि नै जिउनलाई सुरु गर्नलाई निर्णय गर्छौँ? के निर्णय गर्छौँ? के हामी भन्छौँ, प्रभु म आजसम्म संसारको ढाँचामा चलेँ, म आज संसारको ढाँचामा चल्न बन्द गर्छु। पहिलो आज्ञा, संसारको ढाँचामा चल्न बन्द गर्नुहोस्, रातो बत्ती बाल्नुहोस्। दोस्रो आदेश, मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुनु, परिवर्तन हुनु, पूर्ण रूपले परिवर्तन हुनु। के यो दुईवटा कुरामा आज हामी प्रभु म यो अब गर्नेछु भनेर आज निर्णय गर्छौँ? यदि हामी यो कुरालाई हाम्रो जीवनमा ध्यान दिन्छौँ भनेदेखि परमेश्वरको प्रतिज्ञा छ, तिम्रो जीवनमा मैले राखेका त्यो उत्तम र सर्वोत्कृष्ट कुराहरू तिम्रो हुनेछ, तिमीले त्यो जीवनमा यो जीवनमा उपभोग गर्नेछौ। आमेन। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशिष।